बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। पाहुनाहरूलाई स्वागत गर्नुको उत्तमता। कोही पनि पाहुना आउँछ भने मनमा खुसी हुन्छ अनि खुसीले गर्दा आएको पाहुनाको अगाडि बढेर स्वागत गर्नु यो उत्तम हो। अगाडि बढेर राम्रा शब्दहरूले उहाँलाई चाहिँ स्वागत गर्नु पाहुना आएको पाहुनालाई यो चाहिँ उत्तम हो। र यस विषयमा प्रसिद्ध हदिस अब्दुल्लाह इब्ने अब्बास रदियल्लाहु अन्हुमाको हदिस जुन वर्णन गर्नुभएको छ, उहाँले भन्नुहुन्छ कि जब अब्दुल कैसको दल चाहिँ उहाँको समूह एउटा जुन अब्दुल कैसको वफद र दल चाहिँ आएको थियो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ इस्लाम स्वीकार गर्नका लागि, त जब तिनीहरू आए त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो मरहबा, तपाई सबैको स्वागत छ भन्नाले यस्ता शब्दहरू भन्नु पाहुनाहरूको दिल खुस पार्नको लागि आफ्नो खुसी मनले तिनीहरूलाई बढेर स्वागत गर्नु यो चाहिँ उत्तम हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो मरहबा, आउनुहोस्, तपाईहरूको स्वागत छ। बिल वफदिल लजीना जाऊ गैर खजाया वला नदामा, कि जो अपमानित वा लज्जित हुने छैनन्। यस्तो यो समूह र यो दललाई आज आउनुहोस्, स्वागत छ, जुन कहिले पनि अपमानित हुने र लज्जित हुने छैनन्। त यस्ता शब्दहरू प्रयोग गरेर जुन उचित शब्द हुन् ती शब्दहरू प्रयोग गरेर उनीहरूको स्वागत गर्नु पाहुनाको यो चाहिँ उत्तम हो। अल्लाहसँग प्रार्थना छ अल्लाह हामी सबैलाई मनबाट आएका पाहुनाहरू र आफ्नो घरमा पाहुना आउनुभयो भने उहाँको स्वागत गर्ने, उहाँको सत्कार गर्ने, इस्लाम बमोजिम गर्ने अल्लाह तौफिक देऊन्। आमीन।